साथी मेरो अब स्ट्रिट जुन अहिले खलासी नै गरेर हिँड्छ होइन, ऊ अब सानैदेखि अब यत्तिकै रमाइलो गेम सेम खेल्दा नै एभ्रिथिङ होइन, सँगै हुन्थ्यो होइन any time.
Bro, look at him, Bhiten, young bro, young Bhiten.
अनि पछि अब आयो होइन, अनि त्यत्तिकै अब त्यसले अब त्यत्तिकै निकनेम दिएको हो क्या।
सडकबाट सुपरस्टार म्यान।
अनि त्यो अहिले पनि यत्तिकै बाटोतिर कहिलेकाहीँ म भेट्छु होइन, जे होस् मैले अनि त्यही उसले राखिदिएको नाम भनेर एउटा माया हुन्छ नि, अनि त्यो यदि उसले थाहा पायो भने खुसी हुन्छ होइन, खुसी दिन चाहन्छु क्या म।
वाह म्यान,
त्यो उसको लागि भए पनि यो नाम हो, त्यसैले उसले राखिदिएको नाम हो।
जति थियो नि रेस्पेक्ट होइन भिटेन ब्रदर जवान बढेर आयो क्या, कस्तो ठाउँबाट आयो ब्रदर होइन, पुरै स्ट्रिटबाट। अब अहिले होइन पुरै हेर्नु भने पुरै ब्रदरको भर्खर न्युजहरू आइरहेको थियो होइन, पुरै अमेरिकन ऱ्यापरसँग होइन उसको कोलाबोरेसन आउँदैछ, ब्रदरले आफै एनाउन्स गरिरहेको छ है। What's up guys, welcome back to my channel which is fire. ल गाइस, आज चाहिँ हामी होइन पुरै भिटेन ब्रदरको होइन डकुमेन्ट्री हेर्न जाँदैछौँ है, फ्रम सडक टु सुपरस्टार। अब यो मलाई रेकमेन्डेसनमा आएको आयो है, प्रोजेक्ट कुराबाट होइन एउटा डकुमेन्ट्री आएछ होइन। पुरै म चाहिँ अब यसो विचार गरेँ तपाईँहरू चाहिँ हेरौँ होइन, रमाइलो पनि हुन्छ। भिटेन होइन पुरै एउटा सुपरस्टारै भइसक्यो नेपाली हिपहप होइन, कहाँबाट आएको थियो, कस्तो भयो उसको होइन पुरै जोर्नीहरू सब हेरौँ गाइस है। अब होइन पुरै भिटेन ब्रदरको होइन पुरै लाइफ स्टोरी त कति त मलाई होइन पुरै फलो गरेको छु, तर कति मलाई थाहा छैन क्या। त्यही भएर प्रोजेक्ट कुराले कस्तो होइन पुरै नेपाली डकुमेन्ट्री ल्याउनु भएको छ होइन, पुरै भिटेन ब्रदरको बारेमा होइन चेक गरिदिइहाल्नु त गाइस होइन, ढिला नगरी तपाईँ रेडी होइन, let's go.
सन् 2019 को नयाँ वर्षको अवसरमा पोखरामा स्ट्रिट फेस्टिभल भइरहेको थियो। भिटेन त्यो स्ट्रिट फेस्टिभलको स्टेजमा उभिएका थिए। त्यही बेला भिटेन एक्कासी अडियन्सतिर हेर्दै कराउन थाल्छन्।
What the man? बन्दुक हान सक्छस्?
That was long time, man.
आमा कसम, यो मान्छेलाई मैले यहाँ देखेँ भने घिसारेर यहाँ लिएर आउँछु अनि म यसरी हान्छु।
खासमा भिटेनलाई दर्शकहरूतिरबाट कसैले ढुङ्गा हानेको थियो।
सबैजनालाई भने होइन, मैले तपाईँहरूलाई भने होइन। कसले हाने मलाई त्यसलाई हो। मेरो आँखा अगाडि देखोस् न मात्रै, सिधै छिराइदिन्छु चौकीभित्र। एक फोनमा छिराइदिन्छु।
यसबाट उनी आक्रोशित भएका थिए। तर त्यसको केही बेरपछि भने भिटेन एकदमै धेरै भावुक हुन्छन्। उनी स्टेजमै आँसु झार्दै रुन थाल्छन् र आफूलाई ढुङ्गा हान्ने व्यक्तिलाई छोडिदिन भन्छन्।
म मेरो लाइफ डेडिकेसन गरिरहेको छु क्या, साँच्चीकै भने
Respect, man. Respect to Bhiten.
म मेरो जिन्दगी नै दिइरहेको छु क्या यसलाई। मलाई त्यो ढुङ्गा हान्ने मान्छेलाई नराम्रो होस् पनि मैले चाहेको होइन। त्यो मान्छेलाई जेल सेल लानु पर्दैन, केही गर्नु पर्दैन, Freedom छोड्ने हुन्छ।
Respect. Respect.
भिटेनको लाइफमा भएका कैयौँ इन्सिडेन्टहरूमध्ये यो एउटा इन्सिडेन्टको केही मिनेट मलाई एउटा पुरा सिनेमा जस्तो लाग्छ, जुन केही मिनेटभित्रै स्ट्रगलदेखि लिएर स्टारडमसम्म अनि एङ्गरदेखि लिएर सिम्प्याथीसम्म छ। तर खासमा भिटेनको लाइफको रोलर कोस्टर राइड हेर्ने हो भने यो घटना पुरा सिनेमा भने होइन, एउटा टिजर मात्र हो। जमिनबाट उठेर आकाशको यात्रा गरिरहेका भिटेनको अहिलेसम्मको यात्रामा यस्ता कति घटना छन् कति, ती सबै आफैमा अलग अलग सिनेमा बन्न सक्छन् र ती घटनालाई एक एक गरी केलाउँदा कुनै बेला उनी गलत लाग्छन्, कुनै बेला सही लाग्छन्। अनि उनका यस्ता घटना र व्यवहारहरू मात्र होइन, उनका गीत र शब्दहरूले पनि उनको जस्तै अलग अलग पर्सनालिटी बोक्छन्।
Facts.
ऱ्याप खान्छस् तर किन बेसी बोलिरहेछस्?
र यस्तै फरक अर्थ उनको शरीरमा भएको ट्याटुहरूले पनि बोल्छन्।
Facts.
जस्तो उनको आइकनिक ट्याटुको रूपमा रहेको यो फेसको ट्याटु, जुन झट्ट हेर्दा आँखाबाट झरिरहेको आँसुको थोप्पा जस्तो देखिन्छ, तर यो खासमा फाँसीको फन्दा हो।
म त टियर ड्रप होला भन्ठानिरहेको थिएँ आँखाको छेउमा, बल्ल थाहा पाएँ म त कस्तो इन्टेन्स ट्याटु रहेछ त्यो त।
उनको शरीरभरि भएका यस्ता ट्याटुहरू सबैको आफ्नो आफ्नै अर्थ छ।
Wow.
सो ट्याटुजको मिनिङ छ कि यतिकै जे मलाई त्यही बनाइदिने हो?
मिनिङ छ ट्याटुहरूको सबै।
नेपालको मध्य तराईमा रौतहट जिल्ला छ। प्रहरीको जागिर छोडेका कपिल तामाङको परिवार रामेछापबाट रौतहटको जङ्गल टोलमा बसाइ सरेर आउँछ र सन् 1996मा त्यही परिवारमा भिटेनको जन्म हुन्छ, समीर घिसिङको रूपमा।
Wow.
जन्मदा नै उनलाई जन्डिसले सताएको थियो।
That's a great detail, man.
उनको शरीर जन्डिसले पुरै पहेँलो थियो। उनलाई हेर्न आएका मानिसहरू उनी बाँच्दैन भन्थे, तर उनीहरूले भनेको गलत साबित हुन्छ। औषधि उपचार गराएर परिवारले समीरलाई बचाउँछ। तर गरिब परिवारका उनीहरूलाई घर चलाउन एकदमै समस्या भइरहेको हुन्छ। त्यसैले परिवार पाल्नका लागि समीरको बुवा कपिल त्यसपछि वैदेशिक रोजगारीका लागि साउदी जान्छन्। आमा भने जे भेट्यो त्यही काम गर्न थाल्छिन्।
Oh, that movie, man, that song.
कहिले घर बनाउने मजदुर, कहिले इँटा भट्टामा त कहिले दाउरा काटेर बेच्ने काम गर्छिन्। अनि घरमा समीरभन्दा मुनि दुई बहिनीहरू पनि थिए। आमा काममा जाँदा खाना पकाउनेदेखि बहिनीहरूलाई हेर्ने सबै जिम्मेवारी समीरकै थियो। गाउँमा अरू काम पाउन गाह्रो हुने भएकाले आमाले प्रायः जस्तो जङ्गलबाट दाउरा ल्याएर बेच्ने गर्थिन्। तर जङ्गलमा दाउरा लिन जानेहरू एकदमै असुरक्षित हुन्थे। बारम्बार जङ्गलमा मानिसहरूको लास भेटिन्थ्यो। समीरलाई पनि आमालाई केही हुन्छ कि भन्ने डरले सधैँ सताइरहन्थ्यो।
Wow, that's crazy.
त्यसैले जब उनी घरमा बहिनीहरूलाई हेरेर एक्लै बस्नु पर्थ्यो तब उनी आमा आउने बाटो बारम्बार हेर्थे। अनि जब आमा घर आइपुग्थिन् त्यसपछि मात्र उनी आनन्दको सास फेर्थे। बिस्तारै समीर अलिकति ठुलो भए। अब भने आमाले उनलाई जङ्गल पठाउन थालिन्, तर उनीसँगै जङ्गल जानेहरूसँग साइकल थियो, त्यसैले उनीहरू साइकलमा राखेर दाउरा ल्याउँथे। तर समीर भने टाउकोमा दाउरा राखेर हिँड्दै नै घर आउँथे। त्यो दाउरा उनीहरू नजिकैको पसल र होटलहरूमा बेच्थे, जसबाट आएको 20-30 रुपियाँ पैसाले उनीहरूको खर्च चल्थ्यो।
Wow. Struggle, man, struggle.
हुन त बुवा साउदीमा थिए, तर पनि घरमा दुःख थियो। बुवा 3-4 वर्षको छुट्टीमा एकपटक मात्र नेपाल आउँथे।
कति struggle, man.
त्यसैले पनि उनले बुवासँग राम्रोसँग बस्न नै पाएनन्, जसले गर्दा उनी बुवासँग टाढा टाढा भइराखे।
Don't forget that, man.
न त उनले बुवालाई मजाले चिन्न सके, न त बुवाले नै उनलाई चिन्न सके। अनि साउदीमा 7-8 वर्ष काम गरेर पनि राम्रो हुन नसकेपछि बुवा नेपाल नै बस्न थाल्छन् र यहाँ फर्निचर खोलेर कार्पेन्टरको रूपमा काम गर्न थाल्छन्।
Crazy.
त्यसपछि समीर पनि बुवालाई फर्निचर बनाउन सघाउन थाल्छन्। त्यहाँ सघाउँदा सघाउँदै उनले दराज, सोफा जस्ता फर्निचरहरू बनाउन सिकिसकेका हुन्छन्। यसरी Samir सानैदेखि जिम्मेवारीको बोझमा दबिँदै थिए।
Wow.
उनी बिरलै स्कुल जान्थे। स्कुल जानुभन्दा पनि काममा सघाउनु नै उनको बाध्यता थियो। यो सबैले उनमा आफैसँग रमाउने र पेन्टिङ, राइटिङ र डान्सिङ जस्ता आर्ट्सहरूमा रमाउने रुचि बढ्दै गयो।
Wow.
तर जसोतसो उनी क्लास 10 पुगे। त्यसपछि उनलाई बुवाले काकासँग काठमाडौँ पठाए। त्यसैपछि उनी काठमाडौँमा आएर काकाको थाङ्का पेन्टिङको स्कुलमा सिक्न र काम गर्न थाल्छन्।
That's when the history happened, man.
पेन्टिङको प्यासन त उनमा सानैदेखि थियो, त्यसैले थाङ्काको काममा राम्रो गर्दै गए।
त्यसपछि सब चेन्ज भयो। भिटेन उठे काठमाडौँ आएपछि।
तर पढाइको प्यासन भन्ने थिएन। त्यसैले कलेजमा एडमिसन भए पनि 11मा बारम्बार फेल भए
त्यति बेला अनि 11मा फेल भयो होइन।
Facts.
अनि त्यही त हो नि होइन, फेल भइहाल्छ नि नपढेपछि।
I feel you, bro.
अनि
र त्यही समय उनले साथीहरूको सङ्गतमा आएर चुरोट गाँजाहरू खान सिक्छन्।
साथीहरू त्यस्तै त्यस्तै खालको थियो होइन, चुरोट सुरोट खान सिकायो, गाँजा साँजा खायो होइन।
यसको कारण आफ्नो पेन्टिङको प्यासन जसको लागि उनी काठमाडौँ आएका थिए त्यसमा पनि उनको मन लाग्न छोड्छ र त्यही सङ्गतका कारण कामको साथै परिवारको साथ सबै गुमाउँछन्।
मेरो झोलासोला फालिदियो बाटोतिर होइन। अनि एउटा डसना थियो, त्यो पनि फालिदिइराख्यो बिल्ला होइन।
घरको अवस्था नाजुक थियो। घरमा उनीभन्दा तल दुईजना बहिनीहरू पनि थिए।
Bro, he is very strong, man.
उनी भने गलत सङ्गतमा फसिरहेका थिए, जसले गर्दा कैयौँ समस्याहरूले उनलाई सताउन थाल्छ।
Wow.
अभावबीच बाध्य भएर उनी फेरि बिस्तारै थाङ्का पेन्टिङको कामलाई नै निरन्तरता दिन थाल्छन्। नयाँ ठाउँमा थाङ्काको काम राम्रै चलिरहेको थियो। उनले पनि केही पैसा बचाएर घर पनि पठाउन सुरु गरेका थिए।
Wow.
तर त्यही बीच 72 सालको महाभूकम्प आउँछ। त्यसले सबै काम रोकिदिन्छ।
Wow.
उनी पनि रौतहट फर्किन्छन्। अनि केही समयपछि भूकम्प कम हुन्छ अनि उनी काठमाडौँ फर्किन्छन्। तर उनले काम गर्ने गरेको ठाउँ बन्द भइसकेको हुन्छ।
Wow.
त्यसैले नयाँ ठाउँमा काम सुरु गर्छन् र बाहिर बस्दा खर्च बढ्न थालेपछि परिवारलाई फकाएर फेरि आफन्तकोमा नै बस्न पुग्छन्।
अनि त्यहाँबाट त्यहीँ बस्नु थालेको थिएँ म, हल्का फुल्का फकाएर अब फ्यामिलीलाई हुन्छ नि, आन्टी अङ्कललाई फकाएर बस्न लाग्यो।
तर यति बेलासम्म आउँदा भने उनलाई फेरि अर्को एउटा नसाले छोइसकेको हुन्छ र त्यो नसा थियो ऱ्यापको।
No.
ऱ्यापमा एउटा यस्तो एडिक्ट भयो कि होइन, हुन्छ नि त्यो कहाँ मलाई केही मतलबै नलाग्ने, एनी टाइम ऱ्याप टाइपको के हुन्छ नि।
र यो ऱ्यापको नसाले नै उनलाई बिस्तारै घेर्दै गयो।
Bro, that's crazy.
आफ्नो भोगाईहरू ऱ्यापको माध्यमबाट लेख्दै गए। हिपहप कल्चरमा ऱ्याप लेख्न र गाउनका लागि स्टेज नेम राख्ने चलन छ। उनले त्यसैका लागि आफ्नो नाम भिटेन राखे। गाउँमा हुँदा नै मिल्ने साथीले उनलाई यो नाम दिएको भनेर उनी बताउँछन्।
V10.
साथी मेरो स्ट्रिट जुन अहिले खलासी नै गरेर हिँड्छ होइन, ऊ अब सानैदेखि यत्तिकै रमाइलो गेम सेम खेल्दा नै एभ्रिथिङ होइन, सँगै हुन्थ्यो होइन any time.
Bro, look at him, V10, young, bro.
अनि पछि अब ठुलो हुँदै आयो होइन, अनि त्यत्तिकै अब त्यसले अब त्यत्तिकै निकनेम दिएको क्या।
Young V10. सडकबाट सुपरस्टार, man.
अनि त्यो अहिले पनि यत्तिकै बाटोतिर कहिलेकाहीँ म भेट्छु होइन, जे होस् मैले अनि त्यही उसले राखिदिएको नाम भनेर एउटा माया हुन्छ नि, अनि त्यो यदि उसले थाहा पायो भने खुसी हुन्छ होइन, खुसी दिन चाहन्छु क्या म, त्यही भएर उसको लागि भए पनि यो नाम हो, त्यसैले उसले राखिदिएको नाम हो।
Wow. Man. गाइस, यो भिटेन ब्रदरको होइन पुरै यस्तो होइन पुरै डकुमेन्ट्री छ जुन होइन सडकदेखि होइन सुपरस्टार, त्यो हेर्न थालेपछि झन् रेस्पेक्ट बढेर आउँछ यार। किनकि होइन ब्रदर कहाँबाट आएको छ होइन, कति स्ट्रगलबाट आएको छ होइन, त्यो हामीले कुरा बिर्सिनु भएन नि होइन। यस्तो यस्तो कुरा हेरेपछि होइन भिटेन ब्रदर जस्तो आर्टिस्टलाई चाहिँ यति रेस्पेक्ट छ कि होइन, किनकि होइन पुरै कति स्ट्रगलबाट आएको छ होइन। अहिले हामीले होइन पुरै हेट गरेर हुन्छ यो होइन, उसले होइन पुरै जे जे गरेको छ उसले होइन पुरै पहिल्यैदेखिको कामबाट होइन पुरै सक्सेस भएको क्या। त्यही भएर होइन पुरै त्यो भगवान्ले दिएको क्या, भगवान्ले दिएको कुरा होइन कसैले पनि हेट गरेर होइन खुट्टा तानेर तल जाँदैन क्या। ब्रदर होइन पुरै यति स्ट्रगलबाट आएको छ, त्यो देख्दाखेरि होइन पुरै यति खुसी लाग्छ अहिले होइन। उसले जहिले जे जे पाइरहेको छ नि होइन, अझ योभन्दा धेरै डिजर्भ गर्छ क्या। उसको फ्यामिलीको होइन सिचुएसन कस्तो फ्यामिलीबाट आएको थियो उसको होइन, पुरै कति गाह्रो भएको थियो होइन, ड्याडी मम्मीको होइन स्ट्रगल पनि होइन पुरै होइन कति होइन पुरै उसको है घरमा होइन पुरै प्रब्लम भएको, आफ्नो होइन पुरै बहिनीहरूलाई पनि हेर्नुपर्ने, अनि फेरि काठमाडौँ आयो कति सपना थियो होइन पुरै होइन ऱ्यापमा लाग्यो ब्रदर होइन, पुरै ऱ्याप पछि उसले छोडेन, कति कुराहरू कति स्ट्रगलबाट बिल्डअप हुँदै आएको हो नि त होइन। अहिले फ्याक्ट ओभरनाइट भएन नि त होइन सक्सेस। त्यही भएर पनि होइन पुरै भिटेन जस्तो ऱ्यापरहरूलाई मैले जहिले पनि रेस्पेक्ट गर्छु क्या होइन। पुरै उसले गरेको कुराहरू सबै होइन पुरै मैले अग्री नगर्नुला, सबै कुरा खतरा नलाग्ला होइन उसको सङहरू पनि, तर होइन पुरै रेस्पेक्ट त्यहाँ छ क्या। किनकि होइन पुरै यस्तो आर्टिस्टहरू जो चाहिँ मैले पुरै कति देखिरहेको हुन्छ नि त होइन, यो आर्टिस्टहरूको स्ट्रगलहरू बिहाइन्ड the scene हेर्दा उनीहरूको यस्तो यस्तो स्टोरी होइन पुरै कति होइन पुरै परेर आएको हुन्छ नि त होइन। त्यो कुराहरू देख्दाखेरि चाहिँ होइन लास्टै नै रेस्पेक्ट बढेर आउँछ है। जति थियो नि रेस्पेक्ट होइन भिटेन ब्रदर झन् बढेर आयो क्या। कस्तो ठाउँबाट आयो ब्रदर होइन, पुरै स्ट्रिटबाट। अब अहिले होइन पुरै हेर्नु भने पुरै ब्रदरको भर्खर न्युजहरू आइरहेको थियो होइन, पुरै अमेरिकन ऱ्यापरसँग होइन उसको कोलाबोरेसन आउँदैछ, ब्रदरले आफै एनाउन्स गरिरहेको छ है। एकदम खुसी छु म भिटेन ब्रदरको लागि होइन, पुरै एउटा प्राउड मोमेन्ट हो कि नेपाली हिपहप फ्यानहरूको लागि है। त्यही भएर पनि अरूले के गर्छन् थाहा छैन गाइस, भिटेन ब्रदरलाई सधैँ नै रेस्पेक्ट छ, मलाई सधैँ नै सपोर्ट छ। म उसले के ल्यायो भने म चेक गरेर आउँछु कि, त्यही भएर किनकि उसको स्टोरीहरू पनि कति होइन पुरै हर्ट टचिङ छ होइन, पुरै कति होइन परेर आउँछ, कति रिलेट गर्न सकिन्छ क्या। बिग साउट टु प्रोजेक्ट कुरा पनि, किनकि मजाले होइन पुरै भिडियो पनि फलो गर्न पाइरहेको छ। अझै यहाँ के के हुन्छ अझै होइन पुरै सबै हेरौँ न होइन, पुरै यो त होइन स्टार्टिङ मात्र हो। Come on man.
अनि ऱ्यापप्रति इन्ट्रेस्ट लाग्न थालेपछि उनी ऱ्याप गाउनेहरूको सर्कलमा घुलमिल हुन थालेका थिए। तर ऱ्याप गाउन भनेर हिँड्न थालेपछि उनलाई फेरि आर्थिक समस्याहरूले दुःख दिन थालेको थियो।
Facts.
अनि म कामसाम बालै नदिने क्या त्यति बेला पनि, के हुन्छ नि भुक्का हिँडिदिने होइन।
उनीसँग बस चढ्ने भाडा पनि हुँदैन थियो, त्यसैले उनी घन्टौँसम्म हिँडेर काठमाडौँको एक ठाउँदेखि अर्को ठाउँ पुग्थे।
Wow.
कति साथीहरूले, जिसीहरूले, हाम्रो युनिक दाइले नै सबैजनाले मलाई खल्तीमा होइन ला भाइ खाजा खाऊ टाइपको, ला गाडी चढ होइन, 10-20 रुपियाँ 20-30 रुपियाँ होइन, खुसी लाग्थ्यो त्यो देख्दाखेरि।
Man. Bro, त्यस्तोबाट आएको क्या।
एकातिर गरिबी चलिरहेको थियो, अर्कोतिर ऱ्यापको भूतले उनलाई छोडेको थिएन। परिवारको अवस्थामा सहयोग गर्नुपर्ने उनी आफू के गरिरहेको छु भन्ने नै बुझिरहेका थिएनन्, न त परिवारले नै बुझिरहेको थियो। त्यसैले बुबाले झैँ विदेशमा गएर सङ्घर्ष गर्ने सोच पनि उनले बनाउँछन्। मलेसियाको एउटा रेस्टुरेन्टमा काम गर्न जाने भनेर इन्टरभ्यू पनि दिन्छन्, तर जाँदैनन्।
वाउ।
थोरै समय थाङ्का पेन्टिङ गर्दै धेरै समय ऱ्याप गाउँदै हिँड्न थाल्छन् र त्यही क्रममा 2015मा उनले आफ्नो पहिलो गीत रेकर्ड गराउँछन्।
कहाँ यो त खत्तम हुने नि यार, हाम्रो ऱ्यापरै जान्दैन।
तर गरिबीले पिछडेको हुँ म समीर यो। गरिबीले पिछडे नि हाम्रो मन स्वच्छ।
यो उनको पहिलो म्युजिक भिडियो थियो, तर यो गीतले उनलाई खासै चर्चा भने दिन सकेन, जुन चर्चा उनले त्यसको 2 वर्षपछि पाए।
Crazy man.
गिरीश खतिवडा नेपालमा ऱ्याप भित्र्याउने सुरुवाती ऱ्यापरहरूमध्ये पर्छन्।
Big shout out man. हाम्रो
यस्तो छु म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु।
2017मा भिटेन लगायत नयाँ ऱ्यापरहरूसँग उनले एउटा भ्लग बनाएर हाल्छन्।
गिरीश दाई man, legend bro.
त्यसमा भिटेनले यो ऱ्याप गाएका छन्।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि कुरा नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
Bro, this is a classic right here, man. Iconic.
त्यो भ्लगबाट उनको चर्चा बढ्छ। भ्लगबाटै काटिएको उनको गीतको सानो सानो क्लिप फेसबुकहरूतिर एकदमै धेरै भाइरल हुन्छ।
Bro, I like the edit.
हिजोसम्म कमैले चिन्दै गरेको भिटेन एकाएक चर्चामा आउँछन्।
Edit क्या मजाको भाइ।
भिटेनको शब्द, ऱ्याप गर्ने आफ्नो छुट्टै शैली लगायत कारणले उनको फ्यानहरू बढिरहेका हुन्छन्।
तेरो भिडियोमा नाच्ने केटी मेकअपमा ठिक्क, जो नेपाली
अझ त्यसको केही दिनभित्रै गिरीशले चुरोट गीत अफिसियली रेकर्ड गराउँछन्
So we did record the song Churot.
र आफ्नो च्यानलमा हाल्छन्।
ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा।
त्यो भिटेनको जीवनको अर्को माइलस्टोन थियो, किनभने त्यो गीतले हेर्दा हेर्दै मिलियन्स अफ भ्युज पाइरहेको थियो।
Facts.
चुरोट गीतसहित भिटेन अब मिलियन्स क्लबमा थिए, तर त्योभन्दा बढी उनी नेपहपको उदाउँदो ताराको रूपमा हेरिन थालेका थिए।
Ooh. History, history.
नेपालमा 90को दशकमा ऱ्याप म्युजिक आउन थालेको थियो। यसलाई सुरु गर्ने गिरीश र प्रणिलको जोडीदेखि लिएर सुदिन पोखरेल, नेप्साइडेज, निर्णय लगायतका गीतहरूले लामो समय नेपहपलाई थाम्यो।
Yeah. Bro, this is a classic right here, man.
त्यसपछि 2010तिर यमबुद्धको आगमनले नेपहपले अर्को चरणमा प्रवेश गर्यो।
Rest in peace.
ऊ मेरो बाल्यकालदेखिको साथी हाम्रो।
Rest in peace, Yamabuddha.
यमबुद्धले त नेपहपको क्रान्तिलाई यसरी उठाए कि सहरी युवाहरूमा मात्र सीमित रहेको ऱ्याप गाउँ गाउँसम्म पस्यो।
The boys are crazy, bro.
इन्टरनेट र युट्युबले यसको फैलावटलाई झन् सहयोग गर्यो। लाउरे, बालेन, युनिक पोइटहरू त्यही क्रान्तिसँगै अगाडि आए र त्यही क्रान्तिको बाई प्रोडक्ट थिए भिटेन जस्ता युवाहरू पनि, जो अब नेपहपको गडफादर मानिने गिरीशको स्पटलाइटमा थिए।
Bruh.
तर इन्टरनेटको समयमा एकैपटक चर्चामा आउने र फेरि हराइहाल्नेहरू त्यतिकै हुन्छन्, किनभने त्यस्ता स्पटलाइटहरू आफूमा परेको समयमा आफूलाई प्रमाणित गर्न नसके ती सबै पलभरमै हराउन सक्छन्।
Facts. Facts.
रौतहटको एउटा सानो गाउँबाट आएका एक युवा जो थाङ्का painting गरेर आफ्नो जीवन चलाउँदै थिए, उसका लागि त्यो समय झन् बढी महत्त्वपूर्ण थियो।
Facts. We can never, never give up, man.
तर भिटेन हराउनेहरूमध्ये थिएनन्। यो कुरा उनको त्यसपछि आएका गीतहरूले नै प्रमाणित गरिदिए।
Facts. Ooh.
70को दशकमा हिपहपको सुरुवात हुँदा अमेरिकामा यसको प्रयोग गरिबी र आफूहरूमाथि भएको विभेद र अन्यायका विरुद्ध बोल्नका लागि हुन्थ्यो। मतलब Rap मनका कुराहरू एक्सप्रेस गर्ने एउटा माध्यम हो, कथा र कविता सुनाउने माध्यम।
True.
हुन त ऱ्यापको फुल फर्म पनि रिदम एन्ड पोइट्री हुन्छ।
Facts.
भिटेनले यही ऱ्यापको प्रयोग गरेर सुरुमा आफ्नो जीवनको कथा र भोगाईहरू सुनाउँछन्।
अब बेला भइसक्यो घर आउन पाउँदिन आमा, काम गर्नुपर्छ यहाँ तातो तातो घाममा।
आफ्नो बुवाले गरेको सङ्घर्षदेखि लिएर बहिनीको पीडाहरू सुनाउँछन्।
Bro.
धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। जान सकिनँ म त्यहाँ, भयो मलाई पश्चाताप लाग्यो बहिनीको हातमा कालो अपाङ्गको दाग।
Bro, he has so many songs.
भिटेनका गीतहरूमा भिटेनको आफ्नै कथा र सङ्घर्षहरू हुन्थे, त्यसैले उनी आफ्नो गीतको शब्द आफै लेख्छन् र ती शब्दहरूमा पीडा र भोगाई मात्र होइन, आक्रोशहरू पनि हुन्छन्, जुन आक्रोश देखाउन उनी अपशब्दहरूको प्रयोग गर्छन्
बोला डन्ठेलाई केही हुनेवाला छैन फुत्रा पनि।
र तिनै शब्दहरूका कारण उनी बारम्बार समस्यामा पर्दै आएका छन्। जस्तो 2018मा उनले सिमसिमे पानी बोलको गीत निकाले।
Facts.
सिमसिमे पानी र जिस्किने नानी,
Hey, yo, say yo.
club तथा डिस्कोहरूको थिममा डान्सिङ नम्बरका रूपमा आएको यो गीत रिलिज हुने बित्तिकै ट्रेन्डिङमा गयो।
This was awesome, bro.
यो गीत यति रमाइलो थियो कि एकपटक सुन्नेको मुखमा पनि यो गीत झुन्डिहाल्थ्यो। अझ नेपालीहरूले सुनिरहेको सिमसिमे पानीको बिटले यसलाई झन आकर्षक बनाएको थियो।
रमाइलो थियो यार। That was the history, man.
तर गीतमा प्रयोग भएको ड्रग्स र छाडा शब्दहरूले यसलाई कन्ट्रोभर्सीमा ल्यायो। उनको शब्दले समाजमा नराम्रो असर पार्ने र युवाहरूलाई गलत कुरा सिकाउने भन्ने आरोप लाग्यो।
Hey, yo!
तर एकातिर गीतको शब्दमा Controversy भइरहेको थियो, अर्कोतिर अर्को एउटा फरक कन्ट्रोभर्सीले पनि गीतलाई असर पारिरहेको थियो।
Come on, man!
खासमा सिमसिमे पानी 2049 सालमा गायिका रेखा शाहले गाएको गीत थियो र यो जुन गीत थियो त्यो गीत फेरि रेखा शाहको आफ्नै गीत भने थिएन, किनभने सिमसिमे पानी बोलको गीत एकदमै पुरानो लोक भाका थियो र त्यही लोक भाकालाई सङ्कलन गरेर रेखाले रेडियो नेपालमा पहिलोपटक यो गीत गाएकी थिइन् र पछि फेरि त्यो गीतलाई जब उनले रेकर्ड गराइन् तब त्यसको म्युजिक अधिकार म्युजिक नेपालले लियो र यही सिमसिमे पानीमा आधारित भएर जब भिटेनले आफ्नो गीत निकाले त्यसपछि भने यसको अधिकार वा यसको अनुमति आफूसँग नलिएको भन्दै यो गीतलाई विवादमा ल्याइएको थियो र यही कारण म्युजिक नेपालले कपिराइट क्लेम गरेको थियो र अपलोड भएको केही दिनभित्रै युट्युबले यो गीत हटाइदियो।
Oh.
यसलाई चाहिँ खासमा रिप्रोड्युस भन्न मिल्छ होइन, रिप्रोड्युस गरेको हो, डाइरेक्टली यस्तो चोरेको यस्तो पनि भन्न मिल्दैन होइन, संसारमा यसरी पनि चलिरहेछ।
स्याम्पल गर्नुपर्छ नि त।
अनि यो चाहिँ खासमा अब पुरानो गीत थियो होइन, यसको नयाँ फ्लेभर पनि आउन सक्थ्यो भन्ने खालको कुरा हो।
अनि जब भिडियो डिलिट भयो, भिटेनले आफूले त्यसलाई फिर्ता ल्याउनको लागि कुनै प्रयास गरेनन्, बरु अर्को गीत बनाउनतिर लागे।
तपाईँहरूले हटाएपछि केही भन्नु भएन, रिक्वेस्ट गर्नु भएन?
Fact. थाहा थियो, बिहेभियर थाहा छ।
मैले त त्यस्तो केही पनि राखिनँ, किनकि हटिसक्यो हट्यो, अब यो हट्यो त के भयो, अर्को आउँछ नि।
Facts!
तर सिमसिमे पानी डिलिट हुनु अघि नै यसलाई कैयौँ व्यक्तिहरूले डाउनलोड गरिसकेका थिए।
That's what I'm talking about, man.
त्यो भिडियोलाई अरूले आफ्नो युट्युब च्यानलमा अनअफिसियली हालेका छन्, जसमा पनि मिलियन्स अफ भ्युजहरू आएको छ।
8.5.
सिमसिमे पानीको विवाद त भिटेनको सुरुवाती कन्ट्रोभर्सी मात्र थियो, तर लास्ट थिएन।
Crazy. That's crazy, man.
अरू ठुलो ठुलो कन्ट्रोभर्सीहरूले उनलाई पर्खिरहेको थियो। हुन त सुरुदेखि नै भिटेन र लफडा वा कन्ट्रोभर्सी यी दुई शब्दहरू सधैँ सँगै नै हिँडिरहेको छ र त्यो लफडाको केन्द्रमा प्राय उनको अगाडि नेपाल प्रहरी हुने गरेको छ। जस्तो उनको पहिलो चर्चित गीत चुरोटमा प्रयोग भएको यो लाइन नै सुन्नुहोस्।
चुरोट खाने बेला डन्ठे कहाँबाट दियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो।
उनले यही गीतदेखि नै प्रहरीलाई प्रहार गर्न थालेका थिए।
Hey, yo!
हुन त प्रहरीसँगको उनको भोगाई पहिलेदेखि नै राम्रो छैन।
No, he was crazy, you know?
17-18 वर्षको उमेरमा भिटेनको सङ्गत जुन सर्कलमा थियो त्यो सर्कलको प्रहरीसँगको अनुभव राम्रो हुँदैन थियो।
कहाँ यिनीहरू घर? यहीँ स्वयम्भूतिरै हो दाइ भनेर भने, कहाँ यसको कोठा अरे? त्यो त मलाई थाहा छैन, तर हाम्रो स्वयम्भूकै भाइहरू हो भने। अनि भन्दा भन्दा झ्याम झ्याम हानिदिरहेको क्या बच्चालाई त, प्ल्याङ प्ल्याङ 3-4 थप्पड हानिदिरहेको क्या गुचुक गुचुकतिर होइन।
Police फेरि तात्तिहाल्ने।
अनि झ्यापझुप समाइदिएँ क्या मैले पुलिसलाई होइन। अनि कहाँ हानिरह्यो यार दाइ तपाईँले, त्याट यसरी पिट्ने हो, यसरी त हेप्दैन अब यसले।
गुन्डा, खाते, एडिक जस्ता आरोप लागेर उनीहरूलाई प्रहरीले दुःख दिइरहन्थ्यो।
True.
प्रहरीले हिपहप आर्टिस्टहरूप्रति नराम्रो व्यवहार गरेको उनले अनुभव गरेका छन्। बिबोइङ डान्स गर्दा, ऱ्याप गाउँदा वा त्यही अनुसारको लुगा लगाएर हिँड्दा प्रहरीले अपराधी सोचेर दुःख दिने गरेको अनुभव उनीसँग छ। यतिसम्म कि उनले यसरी आफ्नो छातीमा प्रहरीलाई टार्गेट गरेर ट्याटु नै खोपाएर त्यसको तस्बिर पोस्ट गरेका छन्, जसमा लेखिएको छ the criminal cop killing hip hop, अर्थात् अपराधी प्रहरीले हिपहपलाई मारिरहेको छ। यसले पनि उनी प्रहरीलाई कति हेट गर्छन् र उनको नजरमा प्रहरीले हिपहपलाई कति हेट गर्छ भन्ने देखिन्छ। यो सबैले गर्दा उनलाई प्रहरीसँग असन्तुष्टिहरू रहेको थियो, जुन उनको गीतमा पनि देखिन्छ।
Facts.
जस्तो केही समयपछि उनले यस्तै त हो नि ब्रो गीत निकालेका थिए।
True.
हामी यस्तै त हो नि ब्रो।
What?
हामी यस्तै त हो नि ब्रो भन्दै गाएको गीतमा उनले प्रहरीमाथिको आफ्नो रिस स्पष्ट देखाएका छन्।
मजा आएको सङ थियो त्यो।
यत्तिकैमा समाउन हवलदार, बाल छैन अहिले बाल छैन म त झ्याप, चौकी छिरा डिएसपीलाई डिएसपीलाई ग्राफ, त्यो देख्दा डन्ठेहरू सबलाई आयो हार्ट एट्याक।
यो गीत पनि एकदमै धेरै भाइरल भयो। युट्युबमा नेपाली हिपहपको सबै रेकर्डहरू यसले ब्रेक गरिरहेको थियो।
Oh, that was crazy.
अनि यही बीच उनले यो फोटो सोसल मिडियामा पोस्ट गर्छन्, जसमा भिटेनले नेपाल पुलिसको युनिफर्म लगाएर गाँजा बनाउँदै गरेको देखिन्छ।
Bro, this was iconic video, bro. Iconic photo थियो।
यो फोटोले पुलिस डिपार्टमेन्टलाई ट्रिगर गर्यो। त्यति समयसम्म सहेर बसेको नेपाल प्रहरी अब भने एक्टिभ हुन थाल्छ र उनलाई 3-4 महिना पुरानो गीत देखाएर एरेस्ट गर्छ।
Bro,
बिहिबार मलाई समाते होइन, सिधै घरभित्र पस्ने खालको बेहोराहरू देखाइरहेको थियो क्या, पुलिस होस् कि जोसुकै होस् क्या होइन, राजै आए पनि पस्न पाउँदैन क्या।
that was crazy, man.
डाइरेक्ट आएर अब त्यो भने किडन्याप हाने जस्तै हो क्या।
यति बेलासम्म त सरकार पक्ष पनि भिटेनको विरुद्धमा भइसकेको हुन्छ र उनलाई प्रहरीले समात्ने कुरामा सहमत भएको हुन्छ। त्यति बेलाका मन्त्री तथा सरकारको प्रवक्ता गोकुल बास्कोटाले त खुलेरै उनलाई टार्गेट गरेर यस्तो पनि भनेका थिए,
कुनै पनि समाजको एउटा मूल्य पद्धति हुन्छ, त्यसको जग भत्काउने गल्ती नगरौँ।
त्यो बेला भिटेनलाई लामो समयसम्म थुनाउनेहरूको तयारी पनि भएको हुन्छ।
धन्न ननिस्किने अझ सिचुएसन त्यस्तो क्या, भनेको शनिबार शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या, हप्ता 10 दिनलाई।
Come on, man.
तर उनी पक्राउ पर्ने बित्तिकै उनको पक्राउको विरोधमा बाहिर आवाजहरू उठ्न थालेको हुन्छ अनि भिटेनले पनि माफी मागेर भिडियो हटाइदिन्छन्। जसपछि उनलाई फेरि त्यस्तो गीत नगाउने शर्तमा एक दिन मात्र थुनामा राखेर प्रहरीले भोलिपल्टै छोडिदिन्छ।
गफगाफ गरेर हुन्छ कि माफी मागेरै हुन्छ कि होइन, आफ्नो बाटो त लाग्नु पऱ्यो नि।
Okay. That's true.
Guy यो कुरा चाहिँ म अहिलेसम्म चित्त बुझ्दैन है। पुरै नेपाली होइन, पुरै गभर्मेन्टले होइन कसरी होइन पुरै भिटेन ब्रदरलाई नै होइन पुरै टार्गेट गरे क्या। यो स्टोरी यति ठुलो भयो क्या, झन् भाइजी होइन पुरै इन्टरनेसनलै गयो होइन, पुरै भिटेन ब्रदरको स्टोरी कभर गर्यो क्या होइन पुरै भाइजी है। त्यहाँबाट होइन पुरै मान्छेहरूले धेरैले पनि थाहा पायो, इन्टरनेसनल लगेको छ होइन पुरै, तर अब होइन पुरै रङ रिजनमा गयो भिटेन ब्रदरको होइन पुरै स्टोरी। तर होइन पुरै कसरी होइन पुरै अहिलेसम्म त्यस्तो हुन्छ भनेर पुरै सबैलाई दिगदार लाग्छ क्या, किनकि होइन पुरै नेपाली पुलिसले कसरी ट्रिट गर्यो होइन पुरै भिटेन ब्रदरलाई, फ्रिडम अफ स्पिच थिएन साँच्ची होइन पुरै। अब त्यो पुलिसको लुगा लाएर त होइन मुभीमा नि के के आउँछ नि होइन पुरै, अब सबैलाई थुन्न जाने होइन, भिटेनलाई मात्र टार्गेट किन भएको छ हिपहपलाई पुरै ग्याङ्स्टर यो पुरै गजेडी हो यहाँ त्यहाँ भनेर होइन यसरी आयो पुरै लगाएको छ अरे। जो मन्त्रीहरू जो चाहिँ घुस खाएर आउँछन् होइन पुरै टेबलको तल होइन पुरै उनीहरूलाई चाहिँ केही छैन, उनीहरूकै होइन पुरै बडी होइन पुरै भोइस हुन्छ ए भिटेनलाई त्यसलाई लगाएर थुन्न पर्छ, सङ यस्तो ल्यायो यसले होइन पुरै पुलिसको युनिफर्म लाएर यस्तो होइन पुरै फोटो हाल्यो, फोटो हाल्दैमा के हुन्छ भने के भएको छ होइन पुरै फ्रिडम अफ स्पिच छैन, आफूले के गर्नु मन छ त्यो गर्नु पाएको छैन, आर्टको फर्ममा ल्याएको छैन, त्यो छ हाम्रो होइन पुरै कन्ट्री त्यहाँ छ कि होइन पुरै नेपाल त्यहाँ त पछाडि छ कि होइन पुरै। अब त्यो कुराहरू गर्दै गयो भने त यहाँ होइन अर्को भिडियो बन्छ है। यो कुरा देखेर अहिलेसम्मलाई चित्त बुझ्दैन, किनकि होइन पुरै कसरी एउटा होइन पुरै आर्टिस्टले होइन खुलेर आफ्नो होइन पुरै गीतहरूलाई हाल्न नपाउने, भिटेनले होइन पुरै त्यो कुरा छ नि जुन होइन पुरै त्यो चाहिँ होइन सबै अवेरनेस भयो क्या। त्यो भएर नि भिटेन ब्रदरले तपाईँहरू पनि लभ गर्नु, हेट गर्नु, तर रेस्पेक्ट चाहिँ गर्नु क्या है, किनकि ब्रदरले होइन एउटा होइन पुरै स्टेरियो टाइप जुन छ नि होइन पुरै त्योलाई नै होइन पुरै चेन्ज गर्नु खोजिरहेको छ क्या, किनकि ब्रदरलाई आएर थुन्यो नि त होइन, त्यो पनि होइन सङको बारेमा अरू केही पनि होइन सङको बारेमा हो लगेर थुनेको, किनकि अरू केही त्यो उसको क्रिमिनल एक्टहरू थियो त केही पनि थिएन, त्यो कसैले ल्याउन सक्यो त कसैले पनि ल्याउन सकेन, किनकि छँदै छैन। गीतको भरमा लगेर होइन थुनेर होइन पुरै ब्रदरले त्यो स्टोरी नै भनेर चाहिँ एल्बम गएर सुन्नु होइन ब्रदरले त्यो गीतै निकालेको के गरेका छन् कसो गरेका छन् फोटो खिच्न माग्ने पुलिस स्टेसनमा गएर, तर होइन पुरै उसलाई ए पुरै त्यसपछि उठेपछि केही थाहा नभएको कुराहरू, घरमा आएर होइन थुतेको कुराहरू सबै छ कि मैले सबै सुनेको छु होइन, उसको एल्बमै सुनेको छु, सबै भिडियोहरू हेरेको छु। त्यही भएर पनि होइन पुरै मलाई यति दिगदार लाग्छ नेपाल गभर्मेन्ट देखेर होइन नेपाल पुलिसले कसरी ट्रिट गर्यो भिटेन ब्रदरलाई, त्यो अनफेयर थियो कि अहिलेसम्म पनि मलाई त्यो दिक्क दिक्क लाग्छ। त्यही भएर नै कुरा गर्नु मन थियो मलाई, त्यही भएर भिटेन ब्रदरलाई होइन जहिले पनि सपोर्ट छ, जहिले पनि रेस्पेक्ट छ है, किनकि हेर्नु कति परेर आएको छ क्या ब्रदर यार, कम अन म्यान।
तर प्रहरीसँग भिटेनको झमेला यत्तिकैमा सकिँदैन। न त भिटेनले प्रहरीलाई टार्गेट गर्न नै बन्द गर्छन्, न त प्रहरीले नै उनलाई टार्गेट गर्न बन्द गर्छ। जस्तो 2019 को डिसेम्बर महिनामा उनले भक्तपुरको एउटा कार्यक्रममा पर्फर्म गर्नेवाला थिए। भिटेन आउने भएपछि त्यहाँ हजारौँ युवाहरू उनलाई हेर्न र सुन्न आइपुग्छन्। आयोजकहरूले यति धेरै भिड आउनेछ भन्ने सोचेकै थिएन,
एकदमै आयोजकले नसोचेको चाहिँ दर्शकहरू चाहिँ उहाँ चाहिँ भिटेनको फ्यानहरू चाहिँ आउनु चाहिँ।
जसले गर्दा त्यो अनुसारको तयारी नै थिएन।
What do you expect, man? It's Viten.
त्यसपछि प्रहरीले क्राउड म्यानेज गर्न गाह्रो हुने भन्दै भिटेनको performance cancel गर्न भन्छ।
Viten, oh man, come on.
स्टेज चढिसकेका भिटेनलाई गीत नगाउन भनेपछि उनी एकदमै धेरै रिसाउँछन्।
Oh, that was crazy.
आफूले नेपालमा गाउने वातावरण नपाएको भन्दै उनी नेपाल नै छोड्ने धम्की दिन्छन्
बस्दिनँ लामो
But it's frustration, bro.
अनि प्रहरीलाई टार्गेट गरेर छाडागाली गर्छन्।
What do you expect?
कसले नभए भनेको कहाँको मान्छे मन्त्रीले को मन्त्री को मन्त्री?
त्यसपछि प्रहरीले उनलाई त्यहाँबाट निकाल्छ र उनको कन्सर्ट पुरा हुन पाउँदैन।
माथिबाट आदेश आउँछ नि।
उनको गीतको शब्दहरूले पुलिस डिपार्टमेन्ट र नेताहरूलाई साइलेन्टली टार्गेट गर्ने काम त सुरुदेखि नै गरिरहेको थियो। भक्तपुरको त्यो इन्सिडेन्टपछि भने उनी प्रहरीप्रति अझ बढी उग्र भएर गीत गाउन थाल्छन्।
The police, man.
यतिसम्म कि त्यसको केही समयपछि नै उनले पारा नामको गीत निकाल्छन्। त्यसमा त अझ उनले प्रहरीलाई ऱ्यापको बारेमा नै पढाउँदै आफूले जे गरिरहेको छु त्यही गरिराख्ने भनेर च्यालेन्ज गरिदिन्छन्।
Hey, yo.
यसले पुलिस डिपार्टमेन्ट झन आक्रोशित हुन्छ र उनलाई समात्नका लागि साइबर ब्युरोलाई मुद्दा चलाउनको लागि पत्रचार गर्छ। यो खबर जब भिटेनले थाहा पाउँछन् त्यसपछि उनले हाइकोर्टमा आफूलाई प्रहरीले एरेस्ट गर्न सक्छ भनेर त्यसको विरुद्धमा रिट निवेदन दिन्छन् र हाइकोर्टले पनि उनको पक्षमा फैसला गर्दै उनलाई पक्राउ नगर्न भनेर आदेश दिन्छ, जसले गर्दा भिटेन यसपटक भने पक्राउ पर्नबाट जोगिन्छन्।
Fuck. I like that, man.
अनि त्यसपछि त झन् उनी प्रहरीलाई टार्गेट गरेर लेख्न र गाउने क्रम निरन्तर गरिरहेका छन्।
न्याय दिलाउनु पर्यो नि।
मतलब उनमा प्रहरीप्रतिको निराशा अलिकति पनि कम भएको छैन। तर उनले यो बीच अर्को एउटा निराशालाई भने कम गरेका छन्।
That's wrong.
त्यो हो भिटेनले आफ्नो बुबासँगको सम्बन्ध जुन निराशामा थियो त्यसलाई अहिले कम गरेका छन्।
Okay, I like that transition.
बाल्यकालदेखि टाढा भएका बुबासँग अहिले उनी नजिक भएका छन्।
बाउसँग त लास्टै डर लाग्थ्यो क्या।
Nice.
अहिले चाहिँ बाउ नै चेन्ज के ल, म चेन्ज भयो कि टाइम चेन्ज भयो कि मेरो बाउ चेन्ज भयो थाहा छैन, तर चेन्ज चाहिँ भएको छ क्या।
सबै कुरा चेन्ज भयो।
अहिले त क्या जिग्री अर्कै के साथी जस्तो के।
That's good thing.
आफ्नो बुबाले परिवारको लागि गरेको सङ्घर्ष हेर्ने नजरिया समयसँगै बदलिएको छ।
That's good.
अब उनले परिवारको जिम्मेवारी पनि लिन थालेका छन्।
त्यो हो क्या असली प्यारेन्ट्स भने होइन?
बुबासँगै मिलेर व्यापार व्यवसाय पनि गर्न थालेका छन्।
बुवा र म, मेरो बुवा र म मिलेर गर्छु क्या अहिले काम, दुईजना बिजनेस हानिरहेको हो होइन नेपालमा।
उनी आफ्नो बुवा र परिवारसँगको सम्बन्धका बारेमा अहिले खुलेरै बोल्छन् पनि।
That's good, man. Respect, bro.
अनि यसरी जब उनी आफ्नो कुराहरू सुनाउँछन्, उनी दार्शनिक जसरी कुरा गर्छन्, जीवन र दर्शनको कुरा गर्छन्, के सही के गलत भनेर कुरा गर्छन्।
म पनि हरामी नै छु होइन, रिस उठेको बेलामा होइन, लिरिक्स सिरिक्स लेखिदिँदाखेरि होइन, Dish टाइपकोमा होला, मैले पनि थोरै मिलाउनु पर्ला।
You accept, man.
उनी अब नेपाली म्युजिकलाई संसारभर चिनाउने आफ्नो सपनाको कुरा गर्छन्।
नेपाली केटाहरूले हल्ला गर्ने हिपहप अन्तर्राष्ट्रिय बजारमा पुग्छ, त्यसको लागि जे पनि गर्न म तयार छु।
उनी मिडियामा बिस्तारै बोल्छन्, तर मनमा भएका सबै कुराहरू फिल्टर नगरी भने जसरी भन्छन्, जसले अडियन्सहरू मजाले उनको कुराहरू सुन्छन्। त्यसैले उनको इन्टरभ्यूहरूमा पनि लाखौँ भ्युजहरू आउँछन्। तर बोल्ने कुराकै कुरा गर्दा यसमा पनि उनको एउटा अर्को समस्या छ।
That's facts, man.
मिडियामा बोल्दा बिस्तारै र सभ्य भएर बोल्ने उनी जब रात पर्छ र इन्स्टाग्राम लाइभमा आउँछन् वा अरू कुनै बेलामा भने उनको बिल्कुल फरक रूप देखिन्छ।
Hey, yo! Why you gotta do it like that, man?
खास गरी 2021 पछिको समयमा एकदमै धेरै यस्ता इन्सिडेन्ट र लाइभहरू बढेको थियो।
Hey, yo!
उनी कहिले लाइभमै आएर आफ्नो गर्लफ्रेन्डसँगको कुराहरूलाई सार्वजनिक गर्छन्,
No,
अहिले जोसुकैले भए पनि मेसेज गर, अनि अहिले भर्खरै घर जा भन् त।
that's not, man.
कहिले क्लबमा गएर त कहिले बाटोमा पैसा उठाएर हल्ला गर्छन्।
Man, we've been through a lot, man.
यही समयमा उनका कन्सर्टहरूमा पनि उनको फरक रूप देखिन्छ। त्यो बेला उनी ड्रग्सको समस्यामा फसेको, ब्रेकअप भएको र त्यसबाट मेन्टली डिस्टर्ब भएको भन्ने कुराहरू पनि चल्छ।
Bro.
तर खास कुरा के हो, त्यो सबैको वास्तविकता उनलाई नै थाहा छ। तर यस्तो लाग्थ्यो कि उनी धेरैवटा जीवन बाँच्दैछन्। उनी कुन बेला को हुन्छन् प्रेडिक्ट गर्न नै गाह्रो हुन्थ्यो। सबै कुरा भनिरहे जस्तो लागे पनि कति कुरा उनको मनमा नै थियो, जुन उनी कि त लाइभमा आएर बोल्छन् कि त गीतका शब्दहरू मार्फत पोख्छन्।
It's not easy, man. धेरै सजिलो छैन भिटेन हुन, है?
उनको यही फ्री स्वभावका कारण एकातिर उनलाई मन पराउनेहरू छन्, अर्कोतिर उनका गीतहरू आउनु नै हुँदैन र उनले यस्तो गीत लेख्नु नै हुँदैन भन्नेहरू पनि छन्। उनले समाज र युवाहरूलाई गलत बाटो देखाएको आरोप पनि लाग्छ।
हेटर जहिले हुन्छ।
सरकार र प्रहरी पनि उनलाई यो सबै गर्न नदिने सोच राख्छ। त्यसैले उनलाई रोक्नका लागि कैयौँ पटक प्रयास पनि गरिरहेको छ र गरिरहनेछ।
कसैले रोक्न सक्दैन भिटेनलाई।
नेपालको संविधानले हामीलाई freedom of speech त दिएको छ, तर त्यसको प्रयोग सरकार र प्रहरीलाई मन लागे अनुरूप हुन्छ।
That's what I'm talking about.
उनीहरूलाई चित्त बुझ्यो भने जे पनि आउन पाउँछ अनि मन परेन भने त्यो आउनु नै हुँदैन भन्ने सोचिन्छ। त्यसलाई समाज बिगार्ने आरोप लगाएर रोक्न खोजिन्छ।
That's what I'm talking about, bro. Double standard छ क्या?
त्यही भएर भन्दै गाएका दुर्गेश थापा र जातीय आस्थामा चोट पुर्याएको भन्दै स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज जेल जानुपर्छ।
Yo.
अनि यो गीत सुन्नुहोस्।
के लुट्न सके लुट्न सके अरू देशमा पाइँदैन नेपालमै हो।
यो गीतले सरकारमा भएकाहरूको चित्त दुखाएपछि गायक पशुपति शर्माले गीत नै डिलिट गर्नुपर्छ अनि प्रकाश सपुतहरूले विवादको सामना गर्नुपर्छ। त्यसमाथि भिटेनले त अझ छाडागाली गर्दै गीत गाउँछन्।
म भन्छु यो सब राम्रो होइन, तर कहाँमा उल्टै उल्टै
सोसाइटीको जुन बनाइरहेको नर्म्स छ नि त्यसमाथि प्रहार गर्छन्। उनको गीत पचाउनको लागि त ठुलै आँट नै चाहिन्छ सरकारलाई। त्यसैले त नेपालमा आर्टिस्टहरू बारम्बार थुनिन्छन् र तर्साइन्छन्, बोल्न नै नदिकन मुख थुनिन्छन् र समाज बिगारेको आरोप उनीहरूलाई लगाइन्छ।
Hey, yo.
तर समाज बिगारेका दोष उनीहरूको टाउकोमा हाल्नुको अर्थ छैन। यही कुरा भिटेनले आफ्नो गीतबाट पनि भन्ने गरेका छन्।
बिग्रेको समाजको दोष मेरो टाउकोमा खनाउकोमा छ, के गर्न खोजेको थाहा छैन, जेल हाल्छ मलाई समातेर, के फाइदा छ र मलाई यहाँ बिग्रिसकेको यो समाज बिगारेर।
यो गीतमा भिटेनले भनेको कुरा अझै क्लियरली बुझ्नका लागि अमर सिंह चम्किला भन्ने मुभी जुन केही अगाडि आएको थियो त्यो हेर्नुहोला। त्यसमा अश्लील गीत गाएको भनेर हत्या गरिएका पन्जाबी गायक र गायिकाको कथा छ। सायद त्यो हेरिसकेपछि भिटेनको शब्द हाम्रै समाजको अंश हो र त्यो शब्द उनले मङ्गल ग्रहबाट होइन, हाम्रै चोक र गल्लीहरूबाट ल्याएका हुन् भन्ने हामीले बुझ्नेछौँ।
I'm gonna watch that, man. गल्ली सडकबाट, man.
हाम्रो समाज नै त्यस्तै छ भन्ने बुझ्नेछौँ।
That's what I'm talking about.
अब यहाँ विकृति मैबाट सुरु भयो होइन क्या, भन्न खोजेको चाहिँ मैले मबाट होइन, समाजै समाज, म चाहिँ त्यो विकृति भएको समाजबाट सुरु भएको एउटा क्यारेक्टर भयो होइन।
Facts.
मेरो दोष भन्दा पनि यहाँ म कहिले चाहिँ जन्मेँ हो र, भर्खर 20-22 वर्ष भयो म जन्मेर दुनियाँमा आएको होइन।
Facts.
हाम्रो समाज नै त्यस्तै छ भन्ने बुझ्नेछौँ। सरकारले सोचेको जस्तो समाज पहिलेदेखि नै सभ्य भए त उनीहरूको गीत नै नसुनिनुपर्ने हो। तर किन भिटेनका गीतहरूले सबै ट्रेन्डिङ रेकर्डहरू पार गर्छ? किन उनलाई हेर्न हजारौँ मानिसहरू महँगो टिकट काटेर कन्सर्टसम्म पुग्छन्?
Facts, man.
अनि कलामा स्वतन्त्रता र खुलापन नहुने हो भने त त्यो कला नै रहँदैन। अनि कलामा कुनै रोकटोक हुनुहुँदैन भन्ने कुरा हिन्दू सभ्यतामा हुर्किएका हामीलाई जति अरू कसलाई थाहा हुन सक्ला? किनभने हाम्रो संस्कृति र समाजमा सधैँ कलाका लागि स्वतन्त्रता थियो।
Facts.
यो कुरा हाम्रा मन्दिरहरूमा सयौँ वर्ष अघिदेखि भएका यस्ता चित्र र मूर्तिहरूले पनि प्रमाणित गर्छ। तर फेरि गोकुल बास्कोटाले जस्तो तर्क गर्नेहरू पनि छन्।
के तपाईँहरू आफै चाहिँ आफ्नो दिदी, आमा, भाइ, बहिनी परिवारसित बसेर तिनले गाएका कुरा चाहिँ ल ओपन सुन्नुहोस् न त, कति सामर्थ्य राख्नुहुन्छ।
तर सबै गीत, सबै सिनेमा वा सबै काम परिवारसँग बसेर गर्ने खालका हुँदैनन्। यतिसम्म कि सबै संस्कार र संस्कृति पनि सबैको अगाडि बसेर मनाउने खालका हुँदैनन्।
प्यारेन्टल एडभाइस हुँदैन? Come on, man.
जस्तो हाम्रो समाजमा रतौली खेलिन्छ, जुन महिलाहरू मात्र बसेर खेल्ने गर्छन् र त्यहाँभित्र के के हुन्छ त्यो अरूले थाहा नै पाउँदैनन्।
This is crazy, man.
तर त्यहाँ जे हुन्छ त्यो समाजकै हिस्सा हुन्छ। अब त्यो सबै परिवारको अगाडि बसेर खेल्न सकिँदैन भनेर सरकारले जसरी रतौलीलाई रोक्न मिल्दैन, त्यसरी नै समाज र परिवारको नाममा भिटेनहरूको गीत पनि रोकिनु हुँदैन।
Facts.
सरकार र प्रहरीले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। तर अर्कोतिर भिटेन जस्ता हिपहप आर्टिस्टहरूले पनि के बुझ्नुपर्छ भने उनीहरूलाई सुन्ने लाखौँ करोडौँ युवाहरू छन्।
Come on, man.
उनीहरू सबै ती गीतहरूबाट इन्फ्लुएन्स भइरहेका हुन्छन्।
Of course.
अझै बढी इन्फ्लुएन्स त आर्टिस्टहरूको लाइफबाट भइरहेका हुन्छन्। तर नेपाली हिपहप इन्डस्ट्रीमा म्युजिकसँगै ड्रग्स युजेसका केसेसहरू अनि मेन्टल हेल्थका इस्युजहरू पनि एकदमै धेरै देखिरहेका छन्। यो कुरा ओपन सिक्रेट जसरी बाहिर नै आइसकेका छन्।
किनभने म ब्याटलमा जाँदाखेरि म ड्रग्स युज गरेर जान्थेँ है।
एउटा मात्रै युज गर्थेँ फेरि त्यो हेरोइन होइन। अनि ऱ्याप ब्याटलभन्दा अगाडि चाहिँ पैसा हुन्थेन खासै होइन, पैसा
Crazy, man.
हजुर हजुर हजुर।
अलिक एकदम महँगो हुन्छ त्यो, पैसा हुन्थेन, त्यो कहिले काहीँ मात्रै खान्थेँ। त्यस पैसा कमाउनु थालेपछि चाहिँ अलिक झन् त्यो डेभिल भयो कि त्यो मनी चाहिँ कि।
त्यसैले ऱ्यापले समस्या नगर्ला, तर Drugs लगायतका इस्युजहरूले चाहिँ एकदमै धेरै असर गरिरहेको छ।
Bro, it's crazy, man.
केही ऱ्यापर्सहरूले ड्रग्सलाई जसरी ग्ल्यामराइज गरिरहेका छन् त्यो कुराले असर गरिरहेको छ
खाए त गाँजा आफ्नै बाउको खाए।
र यसले युथहरूलाई मात्र होइन, हिपहप आर्टिस्ट र हिपहप culture दुवैलाई असर पुर्याइरहेको छ।
Hey, yo.
पैसा त कति टन्न कमायो होला जिबबले?
टन्न कमाएन दाइ, छ आ दाइ ड्रग्समै दाइ।
कमाएको जति खर्च पनि भयो कि के रे उडाए?
That's real, man.
जसरी भिटेनले आफ्नो छातीमा अपराधी प्रहरीले हिपहपलाई मारिरहेको छ भनेर ट्याटु खोपाएका छन्, अपराध र ड्रग्सले त्योभन्दा बढी हिपहपलाई मारिरहेको छ।
Reality हो क्या?
अनि यो समस्या नेपहपको मात्र होइन, संसारभरको हो र यो कुरा सबैभन्दा बढी हिपहप आर्टिस्टहरूले नै रियलाइज गर्नुपर्छ।
True.
किनभने हिपहप समाजको समस्या र विभेदहरूसँग लड्नको लागि सुरु भएको कल्चर हो, न कि त्यसलाई बढाउनको लागि।
ल गाइस, त्यो कडा भिडियो प्रोजेक्ट कुरा बिग साउट आउट, बवाल भिडियो ल्याउनु भएको छ होइन, पुरै कडा लाग्यो है। तपाईँलाई थाहा नै छ, म ओरिजिनल भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, गएर ड्याङ ड्याङ चेक गरेर सब्सक्राइब गरेर सपोर्ट गर्नु है। कसरी गाइस भिटेन ब्रदरको हामीले पुरै स्टोरी नै हेऱ्यौँ है, कति होइन पुरै इन्सपायरिङ छ भिडियो है। को स्टोरी होइन पुरै हेर्दै जानुभयो भने झन् कति होइन मोटिभेट भएर आउँछ कि, किन कति इन्सपिरेसन होइन पुरै त्यहीँबाट गेन गर्न सकिन्छ क्या। त्यही भएर होइन अरूले के गर्छन् कसो गर्छन् थाहा छैन, मबाट जहिले पनि सपोर्ट छ भिटेन ब्रदरलाई, किनकि होइन सबैबाट मिस्टेक भइहाल्छ होइन, पुरै हामी होइन मान्छे भएपछि होइन पुरै मिस्टेक हुँदैन, सबैजना पर्फेक्ट हुँदैन नि त हो। त्यहीँबाट होइन हामीले अलिकति बिल्डअप गर्नुपर्छ सबै कुराको होइन, पुरै गुड र ब्याड हुन्छ, त्यही भएर होइन पुरै हामीले लिनुपर्छ हो। होइन पुरै भिटेन ब्रदर पनि सबैभन्दा असल होइन, उसले पनि के के गर्यो होला, कति कुराहरू होइन नराम्रो गरे होला, म त्यहाँ पनि कल आउट गर्छु होइन। तर त्यो भन्दामा उसले होइन गीत गाउनु मन छ नि त उसलाई, त्यो त गीत गाउन त दिनु पऱ्यो नि त होइन। उसले पनि कति होइन मेच्योर हुँदै आएको छ होइन, पुरै ऊ डिफ्रेन्ट खालको उसलाई पनि होइन गर्न ट्राई गर्नु मन छ, त्यो पनि हामीले बुझ्नुपर्छ। त्यही भएर सबै कुरा ब्यालेन्स हो क्या, ब्यालेन्स गर्दै जानु पऱ्यो होइन। नेपाली गभर्मेन्टले पनि बुझ्नु पऱ्यो, त्यसपछि मात्र अगाडि बढ्न सकिन्छ होइन। किनकि होइन गभर्मेन्टले होइन पहिलाकै कुरा हो, हामीले पहिल्यैदेखि होइन चलिआएको कुरा भन्दैमा होइन त्यो भने त कहिले पनि अगाडि बढ्दैन क्या। त्यही भएर होइन पुरै गभर्मेन्टले पनि त्यो बुझ्नु पऱ्यो, सरकारले पनि बुझेपछि होइन त्यसपछि अगाडि बढिन्छ क्या। त्यही भएर सबै कुरा राम्रो होस् क्या होइन, हामी सबै मिलेर अगाडि बढौँ, त्यही हो कुरा है। अब यहाँ भिटेन ब्रदरको त्यो स्टोरीहरू देख्दाखेरि अझै होइन पुरै पुरा भएन, ब्रदरले कहाँबाट सुरु गरेको थियो, अझै होइन पुरै इन्टरनेसनल लग्छ होइन, पुरै भिटेन युएसए कन्सर्ट गरिसक्यो, अब होइन पुरै होइन उसको होइन इन्टरनेसनल सङ आउँदैछ आर्टिस्टहरूसँग होइन, त्यो देख्दाखेरि मलाई एकदम खुसी लाग्छ है। म त जहिले पनि सपोर्ट गर्न आउँछु, जहिले पनि रेस्पेक्ट छ भिटेन ब्रदरलाई, झन् बढेर जान्छ यस्तो स्टोरीहरू सुनेपछि हेरेपछि है। तपाईँलाई चाहिँ के कस्तो लाग्छ गाइस भिटेन ब्रदरको सबै भन्नु कमेन्टमा, म एक एक कमेन्ट पढेर आउँछु। यसरी नै अरू कुनै भिडियो छ मैले चेक गर्छु जस्तो लाग्छ भने ज्याम कि ज्याम तल राख्नु गाइस होइन, जुनको धेरै कमेन्ट आउँछ त्यही गर्न आउँछ फर्स्टमा है। त्योभन्दा अगाडि तपाईँ यहाँ नयाँ हुनुहुन्छ गएर सब्सक्राइब गर्न नबिर्सिनु, त्यो रातो बटन थिच्नु अनि त्यस साइडको घन्टी पनि बज्नु नबिर्सिनु, त्यहाँ टिङ त्यति भन्दा गाइस अब म जान्छु। अब see you guys in the next video. Out guys, peace, Jennifer stay safe है त।